सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ।
अशोक मन बिनाको
धन ठुलो कि कोमल बिनाको धन ठुलो कि धन बिनाको मन
धन बिनाको मन गुड पर्ख आकाशैमा
उडी जाने ए चरी भन। देखियो
गाउनु ट्र्याक बस्यो
निकालिसकेको तिमीले त्यहाँ।
दिइरहेको छु मैले कि मैले हातमा दिइरहेको छु होइन प्र्याक्टिस।
यहाँ
ल एकचोटि फेरि सुरुबाट यही तिमीले यसरी भन्नुपर्ने ल फेरि चकचक नगर न बाबु प्लिज।
के बजार गयो हुन्छ।
छुलछुल छुलछुल गर्छ नि।
ल
रूपक दादा पनि आफ्नो गीत गाउन सबैले गीत गाउन।
2 3 वेट। मन बिनाको धन ठुलो कि
धन बिनाको मन।
गुड
न्यू कमर चाइल्ड सिङ्गरको रूपमा नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँको इन्ट्री हुँदैछ। पछिल्लो समय निकै नै राम्रो चर्चा, निकै नै राम्रो response, one of the my favourite also, किनकि मलाई पनि गीत गाउन मन लाग्छ तर मेरो त्यस्तो विधि हाई स्केल जाँदैन। तर जो जसको गीत सुने पनि अलिकति गीत गाएपछि मान्छेको त्यो मिठास त नआउने बित्तिकै हामी कहिले पनि सुन्दैनौँ। तर अशोकजीको जो गीत सुन्छौँ हामी, उहाँको गीत सुन्दाखेरि गीत जस्तो सुकै होस् त्यो स्केल यो नसा तन्केको देख्दा म पनि फ्यान भएको छु। आज अशोकजीलाई हामीले यो राजधानीमा भेट्ने कोसिस गरेका छौँ र भेटेको छौँ स्टुडियो 9मा। अशोकजीको भर्खर मात्र गीत पनि रेकर्डिङ भयो। अनि यो कस्तो गीत थियो, के कस्तो थियो, अशोकजी काठमाडौँसँग लगायत सबै कुरा गर्छौँ। तर स्टार्टिङमा अशोकजीलाई यो ठाउँसम्म ल्याउने डिजे रूपकलाई स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
वेल, तपाईँले ल्याउनु भएको भनेर कहीँ कतै मात्रै थाहा छ होइन, खास चाहिँ के हो त त्यसो भए?
यो अहिले मिडियाले चाहिँ अलिकति मलाई चाहिँ पछाडि पछाडि पारेको छ, किनभने फेसबुकमा सबैभन्दा बाबुको लाइभ भिडियो गरेर चाहिँ ब्रोडकास्ट चाहिँ मैले गराएको थिएँ। अनि त्यो भिडियो अलिकति भाइरल हुँदै भाइरल भएपछि अनि सबै मिडियाले गरेर तातो तातो खबर लगायत एक दुईवटा एक गरेर खिचेपछि अलिक भाइरल भएको। त्यसपछि मलाई चाहिँ म चाहिँ ब्याक भएँ, पछाडि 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 पर्दै आएँ। त्यसपछि चाहिँ मैले पहिलेदेखि नै भाइको लागि केही गरौँ न केही गरौँ न भनेर सोच गरिरहेको थिएँ, तर व्यस्तताको कारण मैले गर्नु सकिरहेको थिइनँ। अनि टङ्ग दादा पनि एकदम व्यस्त हुनुहुन्थ्यो, तर संजोग योपालि संजोग बस भाइलाई मैले काठमाडौँसम्म ल्याउन सक्सेस भएँ। र
अशोकजी, तपाईँलाई रूपक, डिजे रूपकले काठमाडौँ ल्याउनु भयो होइन, गीत सङ्गीतमा रमाइरहनु भएको छ अब स्टार्टिङमा। वेल, तपाईँलाई चाहिँ के लाग्छ, कसरी मान्छेले तपाईँलाई चिन्छ जस्तो लाग्छ
अब यो फेसबुकमा हालेपछि जसले पनि चिनिहाल्छ नि।
है?
आकाशैमा उडी जाने हे चरी भन दुनियाँलाई लिइहाल्ने त आकाश पनि भन को मन
को धन ठुलो कि धन बिनाको मन। ल मन बिनाको धन होइन, मन बिनाको धन ठुलो कि
धन बिनाको कस्तो ए मन बिनाको
धन ठुलो कि है। म क्यु दिन्छु ल, पर्ख
भयो।
पर्ख म यहाँ दिन्छु नि त। 1 2 3 गो।
मन बिनाको धन ठुलो कि
धन बिनाको मन
मन बिनाको
धन ठुलो कि धन बिनाको आकाशैमा 3 गो।
को मन
आकाशैमा
आकाशैमा उडी जाने
ए चरी भन
दुनियाँलाई लिइहाल्ने त
आकाश पनि भन
आकाशैमा उडी जाने
ए चरी भन
दुनियाँलाई लिइहाल्ने त
आकाश पनि भन मन बिनाको धन बिनाको मन
बिनाको धन ठुलो कि मन
आकाशैमा उडी जाने
हे चरी भन
दुनियाँलाई निहाल्ने त
आकाश पनि भन
मन बिनाको धन ठुलो कि
धन बिनाको मन
फेरि मन बिनाको धन ठुलो कि
धन बिनाको मन
फेरि मन बिनाको धन ठुलो कि।
धन बिनाको मन।
बाबु रोक्दै ल।
रूपै मोहनी नारायण रूपै करके नजर करके नजर घायल बनाउने।
हो,
कति मिठो गाउँछ।
कस्तो लाग्छ टङ्क दाईको छोराको गीत, छोराले गाएको गीत?
त्यो कति मिठो गाएको छ?
मैले भन्दा त मान्दैन
होइन, के अरे भन त,
के भनेको राम्ररी न किन फेरि त
होइन, म भन्दा त नराम्रो गाउँछ कि, तर गीत भन्दा मान्दैन क्या।
भन यहाँ भन न। गीत गाउँदा मानेर सँगै खेल्यो नि त उनीहरू। गीत गाउँदा के भाइले गीत गाउँ भन्दा मानेन?
गीत गा भन्दा भनेको अरे।
मान्यो मानेन।
माइक लगाएर बोलिदेऊ,
माइकमा बोल्दैन न अनि अरू सोधिदिनु न एक दुईवटा।
फेर्यौ हरे तिमीले बाँच्यो फेर्यौ हरे, तर अर्कैलाई रोज्यौ हरे, तिम्रो यो गाउँमा बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, पिरतीको आगो लागो तिमीले लिभाइदेऊ न, रेलीमा तिम्रै यो दिल।
आफ्नो स्वर आफैलाई कस्तो लाग्छ?
नम्रो त नराम्रो लाग्छ, तर अलिकति उल्टो गाउँछ कि।
जसले अशोकजीलाई के छ तिम्रो हालखबर भनेर सोद्धाखेरि अशोकले जहिले पनि गीत गाएर रिप्लाई दिन्छ अरे, गीत गाएर भन्छ अरे हो
कसले होइन,
अशोकले। त्यस्तै सुन्नमा आयो। कसैले के खाना खायो भन्दा अँ मैले खाइसकेँ भन्छ अरे हो,
नै त्यस्तो त भन्दिनँ।
त्यही सुन्नमा आएको थियो
तपाईँ नै जे पनि सुन्नुहुने रहेछ।
हो। एनिवेज रूपकजी, एउटा निकै नै च्यालेन्जिङको काम गर्नुभयो तपाईँले होइन, अशोकजीलाई ल्याएर गीतसम्म पुर्याउनु भयो। हुन त तपाईँको लक्ष्यमा सपोर्ट मिलोस् हाम्रो यो पनि कामना छ, किनकि कुन किसिमको मान्छेलाई कहाँ लगेर कुन स्थानमा राख्दै हुनुहुन्छ तपाईँले। Wish you all the very best. र अन्तिममा फेरि पनि छोटो कुराकानी, त्यसपछि अशोकजी अलिकति छोटो कुरा गर्छु। रूपकजीको यो गीतको लागि इन्भेस्टमेन्ट कसको हो, कसरी सपोर्ट के हुँदैछ लगायतका कुरा भनिदिनु न।
इन्भेस्टमेन्ट भन्नुभयो सबै अहिले काठमाडौँ मैले हामी चारजना जम्मा पाँचजना आएको छु, मैले आफ्नै गाडी लिएर आएको छु। अनि मैले आफ्नै सबै खर्च यहाँबाट गर्ने, उहाँ बाबुलाई कपाल काटेको थिएँ, तपाईँले यो भिडियो पनि हेर्छ, बाबुको लुक्स चेन्ज गर्ने, बाबुले डोरी लाएर लाग्थ्यो, इभन पेन्ट, यो डोरी लगाएको पेन्ट फ्यालेर बेल्ट लगाइदिएर मेरो घरमा मैले आफै बाबुलाई स्वयं होइन बाबु, मैले आफै नुहाइदिएको नि घरमा लगेर, मैले आफै बाबुलाई नुहाइदिए, लुगा आफै धोइदिएर यति मेरो छोरीले पनि त्यतिखेर मलाई यस्तो क्वेसन गरेको मलाई आफै दङ म छक्क परिरहेको छु।
लुगा आफै धुइदिएको,
बाबा मैले तपाईँ कहिले पनि मलाई नुहाउनुहुन्न भन्थ्यो मेरो छोरीले। अनि 81 बाबुलाई नुहाएको दिएर मेरो छोरीले चाहिँ मेरो वाइफलाई चाहिँ उसले भनेको थियो क्या सर, बाबाले त त्यो सानो बाबुलाई बाटोमा हिँड्ने गाउँलाई नुहाइदिनु भयो मामु, मलाई त केही गर्नु न, वास्तै गर्नुहुन्न के हो भनेर गर्दाखेरि मलाई त्यतिखेर पनि त्यस्तो सरी के भन्नु त्यस्तो फिल भयो।
त्यस्तो फिल भयो होइन?
हजुर हजुर, अलिकति सर यसलाई काट्नु होला है,
अनि तपाईँलाई उहाँले दमकमा भेट्नुभयो पहिलोचोटि,
घर बनाएको ठाउँमा गएर फोटो खिचेर लाइक गरिदिनु भएको।
त्यतिखेर तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यहाँनिर?
म गीत गाउँदै हिँड्थेँ नि।
गीत गाउँदै हिँड्थे?
बाटो बाटो हिँड्थेन
नढाँटिकन भन्नु त उहाँले कति रुपियाँ दियो त्यो फेसबुकको लाइभ गरिसकेपछि? नढाँटिकन भन्ने, नढाँटिकन भन्ने।
दसैँमा 500 रुपियाँ दिनुभयो होला, अनि एक दिन 100 धेरै दिनुभएको दिएको त।
हो ल, पूर्वबाट यहाँ आउँदा चाहिँ कति दिनुभयो? नढाँटिकन भन्ने फेरि।
यहाँ आउँदा सबै खर्च गर्नुभयो।
माया गर्नुभयो है सबैभन्दा ठुलो कुरा है।
यो लुगा
यस्तो यस्तो अर्को एउटा क्वेसन सोध्छु है त म, हुन्छ?
यो रुपक दादा चस्मा
एउटा अर्को क्वेसन सोधौँ, अर्को एउटा क्वेसन सोधौँ।
के
कतिको माया गर्नुहुन्छ उहाँले,
धेरै
कसरी थाहा भयो?
आफ्नो भाइ जस्तै माया गर्नुहुन्छ।
हो, I love you भन्दैन है त्यसो भए, I love you भन्दैन त्यसो भए, भाइलाई दाइलाई I love you भन्दैन त?
ए तपाईँ भन्नु न, म भन्छु।
तपाईँलाई माया गर्ने मैले भनेर हुन्छ त?
I love you भन त,
उता हेरेर मलाई भन्ने हो त, एकदम मायाले भन्ने, मायाले, एकदम मायाले भन्ने, एकदम मायाले भन्ने। ल
I love you भन त,
I love you Rupak दादा भन्नु पऱ्यो नि त, मिलाएर अलिकति। अब त कलाकार भइसक्यो, गीत गाउने मान्छे भयो, अनि ल ल एकचोटि फेरि अरू सबैले कान थुन्नुहोस् है त।
भन्नु।
ल मैले कान थुन्न भन्दैसकेँ
भन्थ्यो हजुर।
I love you Rupak दादा भने।
भने कसलाई?
अब तपाईँ भन्नु।
हामी त साथीभाइ। तपाईँले निकै नै राम्रो काम गर्नुभयो, एप्रिसिएट गर्छु तपाईँको यो कामको लागि। तपाईँलाई पनि हात मिलाउने, उता पनि हात मिलाइदिनु त एकचोटि, यस्तो गरेर क्यामरामा यसो गरेपछि हेर्ने मान्छेले। Okay, I got the best भन्दै।
हाई
ओके, अनि रूपकजी पुनः
आमा
एकछिन
म अब रूपकजीले क्वेसन सोध्नै बाँकी छ।
बस्नु न, बस्नु, केही हुँदैन, एकछिन बस्नु
गरे पनि
एनिवेज रूपकजी, अब यो गीत चाहिँ कहिले बजारमा ल्याउने?
न। यो चाहिँ सर अब हाम्रो आज फाइनल रेकर्डिङ सकिन्छ होला सायद, सकिसकेको छ। अब यसलाई हामी विथिन 7 डेज चाहिँ यसलाई हामी रिलिज गर्ने भनेर प्लान गरिरहेछौँ। अब नेक्स्ट फ्राइडे सायद हुन्छ होला सर।
यो बरु पागल भयो हाम्रो।
अशोकजी, अन्तिममा तपाईँ घरमै बस्नुहुन्छ है?
भन न अर्को।
त्यो कोही कोही बेला टाप दिन्छु भाग्छु
घरमा बस्नुहुन्छ? कहाँ टाप दिने? भाग्ने त्यस्तो गर्नुहुन्छ त?
होइन, कोही कोही बेला, अहिले त छोडेँ।
अहिले छोडे?
अलि सुध्रिसक्यो बाबु, अब मसँगै बस्छ होला।
ल अब अन्तिममा के भन्नु छ अशोकजी, तपाईँका धेरै नै लाखौँ अब करोडौँको हाराहारीमा हुनुहुन्छ फ्यान, के भन्नु छ तपाईँको फ्यानहरूलाई, के भन्नु छ?
कुफिया।
सबैजना हेर्ने साथीभाइहरू, तपाईँलाई मन पराउने, तपाईँलाई लाइक गर्नेहरूलाई
मेरो गीत सुनिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन न,
ल सबैलाई नमस्कार, यो भिडियो हेरेर लाइक गरिदिनु होला, मन पराइदिनु होला,
ल भनौँ त।
सेयर
धन्यवाद, सेयर गरिदिनु होला।
अब एउटा अन्तिममा गीत गाउँदै बाई बाई गरिदिउँ।
मन बिनाको धन भन्देऊ,
यो मन बरु पागल भए हुन्थ्यो, यो मन बरु ढुङ्गा भए हुन्थ्यो, न दुखी हुन्थ्यो न सुखी हुन्थ्यो, यो मन बरु पागल भए हुन्थ्यो।
ल अब अहिले आफ्नै गीत गाइदिउँ अनि बाई बाई गरिदिउँ एकैछिन गीत सँगसँगै।
मन बिनाको धन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, हे चरी भन्, दुनियाँलाई लिइहाले त आकाश पनि भन्।
Thank you रूपकजी, तपाईँको यो समयको लागि निकै नै व्यस्त समय।
यो भिडियो हेरेर नमस्कार सबैलाई, high.
Thank you Ashokji, Thank you Ashokji, हात मिलाउनु पऱ्यो नि त तपाईँले। ल तपाईँको गीत निकै नै चर्चित बनोस् है। Thank you so much समयको लागि।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।